थाल्नुहोस्, अर्को हरफमा लेख्न सुरु गर्नुहोस्।
It is like the first four steps in the Beatitude. Okay? This is the first four steps of the Lord's Prayer. We have to repeat in our prayer, repeat, repeat.
जसरी आशिषित सन्देशहरूमा सुरुका चार खण्डहरू हामीले दोहोर्याउने गर्थ्यौं, त्यसै गरी प्रभुको प्रार्थनामा पनि सुरुका चार खण्ड दोहोर्याउनु पर्छ।
At the end of these four prayers, that's it, is the Great Commission there.
यी चार खण्डको यो अन्तिम चौथो नम्बरको प्रार्थना चाहिँ महान आज्ञा हो। सुरुका चार खण्डमा यो चौथो नम्बरको प्रार्थना चाहिँ महान आज्ञा हो।
Jesus expects us to be a last end time harvesters through prayer.
येशू चाहिँ हामीलाई अन्तिम समयका बाली भित्र्याउनेहरू भएको चाहनुहुन्छ। येशू चाहिँ हामीलाई अन्तिम समयका बाली भित्र्याउनेहरू भएको चाहनुहुन्छ, त्यो चाहिँ प्रार्थनाद्वारा।
In other words, the main theme of the Lord's Prayer is the Great Commandment and Great Commission.
अर्को अर्थमा प्रभुको प्रार्थनाको शीर्षक चाहिँ महान आज्ञा हुन सक्छ। अर्को अर्थमा प्रभुको प्रार्थनाको शीर्षक चाहिँ महान आज्ञा हुन सक्छ।
Jesus expects us not only being a prayer, but also actually performers, going out to the mission field, harvest field, and proclaim the good news.
येशू चाहिँ हामीलाई प्रार्थना गर्ने मात्र होइन, तर गएर प्रचार गरेको चाहनुहुन्छ।
For those who are willing to participate in this, the great harvest work, you need the following these four steps.
बाली भित्र्याउने काममा सहभागी हुन हामीलाई पछिल्ला चार खण्ड पनि आवश्यक पर्छ।
Therefore, you have to pray for these following four.
त्यसैले यी तलका चार खण्ड पनि प्रार्थना गर्नुपर्छ। त्यसैले तलका यी चार खण्ड पनि प्रार्थना गर्नुपर्छ।
Number one,
पहिलो,
and that's a give us our daily bread.
हामीलाई हाम्रो दैनिक भोजन दिनुहोस्।
Often we just consider daily bread is the physical bread.
प्राय जसो हामी दैनिक भोजन भन्नाले शारीरिक खाना मात्र बुझ्छौँ। प्राय जसो हामी दैनिक भोजन भन्नाले शारीरिक खाना मात्र बुझ्छौँ,
But there are also mental bread and spiritual bread.
तर त्यहाँ आत्मिक र मानसिक खाना पनि हुन्छ।
We have learned five principles for Physical, mental, spiritual growth.
हामीले शारीरिक, मानसिक, आत्मिक वृद्धिका 5 सिद्धान्तहरू पढ्यौँ। हामीले शारीरिक, मानसिक, आत्मिक वृद्धिका 5 सिद्धान्तहरू पढ्यौँ।
Number one,
पहिलो,
eating well,
राम्रो खानु,
meaning well nutrition balanced food.
राम्रो सन्तुलित भोजन खानु, सन्तुलित भोजन खानु।
Number two,
2 number,
digesting well.
पचाउने, राम्रोसँग पचाउने।
Number three,
3 number,
toileting well.
निष्कासन राम्रोसँग गर्ने, राम्रो निष्कासन गर्ने।
Number four,
4 number,
resting well.
राम्रो आराम गर्ने।
Number five, exercising well.
5 number, शारीरिक कसरत गर्ने, त्यसको लागि कसरत गर्ने।
Jesus said, you have to do in these, you have to apply these five principles to these three areas: body, soul, and spirit.
येशूले शरीर, प्राण र आत्मा तिनै कुरामा यी सिद्धान्तहरू चाहिन्छ भन्नुभयो। येशूले शरीर, प्राण र आत्मा तिनै कुरामा यी सिद्धान्तहरू चाहिन्छ भन्नुभयो।
In order to be a powerful, effective harvest worker, you should be physically well fit.
प्रभावकारी बाली भित्र्याउने हुनको लागि शारीरिक रूपमा स्वस्थ हुनुपर्छ। प्रभावकारी बाली भित्र्याउने बन्न शारीरिक रूपमा स्वस्थ हुनुपर्छ
And also, you should have sound character
अनि तपाईमा असल चरित्र पनि हुनुपर्छ।
and personality.
तपाईमा असल चरित्र अनि व्यक्तित्व हुनुपर्छ।
And also spiritually, you should be the Beatitude Christian.
अनि आत्मिक रूपमा आशिषित सन्देश पालन गर्ने विश्वासी हुनुपर्छ। आत्मिक रूपमा आशिषित सन्देश पालन गर्ने विश्वासी हुनुपर्छ।
This is the way you can be the salt and light.
यसरी तपाईँ नुन र ज्योति हुन सक्नुहुन्छ। यसरी तपाईँ नुन र ज्योति हुन सक्नुहुन्छ।
For this purpose, you have to pray every day.
यसको लागि तपाईँ दिनदिनै प्रार्थना गर्नुपर्छ। यसको लागि तपाईँ दिनदिनै प्रार्थना गर्नुपर्छ।
These, what we call, these kind of people, what we call holistic Christian. Holistic. They sometimes holistic, or in English sometimes we call holistic. Holistic Christian, you put that down. It's a, in three parts,
यस्तो विश्वासीलाई चाहिँ हामी इङ्ग्लिसमा होलिस्टिक भन्छ, नेपालीमा चाहिँ पूर्ण रूपमा सन्तुलित भएको, पूर्ण सन्तुलित विश्वासी भनिन्छ।
or balanced.
उही अर्थ हो सन्तुलित, पूर्ण रूपमा सन्तुलित विश्वासी भनिन्छ।
This is what Jesus expects us to be.
हामीलाई यस्तो भएको येशूले चाहनुहुन्छ। हामीहरूलाई यस्तो भएको चाहिँ येशूले चाहनुहुन्छ।
The next,
अर्को,
forgive our sins as we have forgiven sins of others.
हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि अरूका अपराधहरू क्षमा गरेका छौँ।
In order to be a end-time harvester, we should have good personal relationship,
अन्तिम समयको बाली भित्र्याउने व्यक्ति हुन हामीले राम्रो सम्बन्ध राख्नुपर्छ। अन्तिम समयको बाली भित्र्याउने व्यक्ति हुन हामीले राम्रो सम्बन्ध राख्नुपर्छ। एकअर्काको बीचमा राम्रो सम्बन्ध राख्नुपर्छ,
which means a horizontal relationship.
जुन चाहिँ तेर्सो सम्बन्ध हो, जुन चाहिँ तेर्सो सम्बन्ध हो।
There should be no uncomfortable person among Christians. I'm talking about Christians. There's no uncomfortable Christians around you.
तपाईको वरिपरि आफूलाई असहज हुने खालको विश्वासी नभएको होस्। तपाईको वरिपरि आफूलाई असहज हुने खालको विश्वासी नभएको होस्।
You should be respected by your colleagues.
तपाईको साथीहरूद्वारा तपाई मानिएको हुनुपर्छ। तपाईको साथीहरूद्वारा तपाई मानिएको हुनुपर्छ।
If you eat well in three areas, then you can be a person like that.
यदि
You can not eat. If you keep the holistic Christianity,
तपाईँ पूर्ण सन्तुलित विश्वासी हुनुभयो भने त्यो सम्भव हुन्छ। यदि तपाईँ पूर्ण सन्तुलित विश्वासी हुनुभयो भने त्यो सम्भव हुन्छ।
even you have to love your enemies and pray for those persecuting you.
तपाईँ आफ्नो शत्रुलाई प्रेम गर्ने र सताउनेको लागि प्रार्थना गर्ने हुनुपर्छ। तपाईँ आफ्नो शत्रुलाई प्रेम गर्ने र सताउनेको निम्ति प्रार्थना गर्ने हुनुपर्छ।
It will not be easy.
यो त्यति सजिलो हुँदैन, यो त्यति सजिलो हुँदैन।
If you try to do this by your own effort, you cannot.
तपाईँ आफ्नै बलले यो गर्न चाहनुहुन्छ भने सक्नुहुन्न। तपाईँ आफ्नै बलले यो गर्न चाहनुहुन्छ भने सक्नुहुन्न।
You need God's power to do it.
यो गर्न तपाईलाई परमेश्वरको शक्ति चाहिन्छ। यो गर्न तपाईलाई परमेश्वरको शक्ति चाहिन्छ।
So you have to eat daily foods in three areas.
त्यसैले दैनिक रूपमा तीन किसिमको खाना खानुपर्छ। त्यसैले दैनिक रूपमा तीन किसिमको खाना खानुपर्छ, मतलब शारीरिक, मानसिक अनि आत्मिक, तीन किसिम।
Especially, you have to exercise the first four parts of the Beatitude.
विशेष गरी आशिषित सन्देशका सुरुका चार खण्ड अभ्यास गर्नुपर्छ, पालन गर्नुपर्छ। विशेष गरी आशिषित सन्देशका सुरुका चार खण्ड पालन गर्नुपर्छ।
This is the way you can be a peacemaker.
यसरी तपाईँ मेलमिलाप गराउने हुन सक्नुहुन्छ। यसरी तपाईँ मेलमिलाप गराउने हुन सक्नुहुन्छ।
This is the way you will have power over those who are against you to forgive their sins against you.
यसरी आफ्ना अपराधीहरूलाई क्षमा गर्ने शक्ति तपाईमा आउँछ। यसरी आफ्ना अपराधीहरूलाई क्षमा गर्ने शक्ति तपाईमा आउँछ।
And change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
If you do so, Jesus said, I will forgive your daily sins.
येशूले भन्नुभयो, यदि त्यसो गर्यौ भने म तिम्रा दैनिक पाप क्षमा गर्नेछु। येशूले भन्नुभयो, यदि त्यसो गर्यौ भने म तिम्रा दैनिक पाप क्षमा गर्नेछु।
Even though we practice the Beatitude every day, we will still commit many sins.
आशिषित सन्देशहरू पालन गरे तापनि हामी दैनिक पाप गर्छौं। आशिषित सन्देशहरू पालन गरे तापनि हामी दैनिक पाप गर्छौं।
When we have our sins not washed away, we cannot exercise spiritual power if we have a sin within us.
यदि हामीमा पाप छ भने आत्मिक शक्ति प्रयोग गर्न सकिँदैन। यदि हामीमा पाप छ भने आत्मिक शक्ति प्रयोग गर्न सकिँदैन।
We cannot effectively perform the end-time harvest work.
हामी अन्त्यको बाली भित्र्याउने हुन सक्दैनौँ। हामी अन्त्यको बाली भित्र्याउने हुन सक्दैनौँ।
So it is God's interest to remove our sins if we want to be a final harvester.
यदि हामी अन्तिम बाली भित्र्याउने हुन चाहन्छौँ भने परमेश्वर हामीलाई पाप मुक्त गराउन चाहनुहुन्छ।
He wants to cleanse our sins.
उहाँ हाम्रा पापहरू धुन चाहनुहुन्छ। उहाँ हाम्रा पापहरू धुन चाहनुहुन्छ।
But his condition is this. You have to forgive sins of others first. Then I will yours.
यसकारण पहिले तपाईले अरूका पाप क्षमा गर्नुपर्छ अनि तपाईका पाप क्षमा गरिनेछन्।
Because those Christians whom you have not forgiven are my special children. I died for them.
उहाँ भन्नुहुन्छ, यदि अरू विश्वासीको पाप क्षमा गरेनौ भने ती मेरा विशेष व्यक्तिहरू हुन् जसको लागि मैले प्राण दिएँ। ती मेरा विशेष व्यक्तिहरू हुन् जसको लागि मैले प्राण दिएँ।
In your sight, they are worthless. But in my sight, although they are behaving badly, but I died for them. So they are very high-priced children of God.
तिमीहरूको नजरमा तिनीहरू नकामका होलान् अथवा काम नलाग्ने होलान्। तिमीहरूका नजरमा तिनीहरू काम नलाग्ने होलान्, तर तिनीहरूको निम्ति मैले प्राण दिएको छु। तर तिनीहरूको निम्ति मैले प्राण दिएको छु। खराबै भए पनि ती परमेश्वरका सन्तान हुन्। खराबै भए पनि ती परमेश्वरका सन्तान हुन्। तिनीहरूको लागि मैले प्राण दिएको छु र खराबै भए पनि ती परमेश्वरका सन्तान हुन्।
Jesus said, I accept them as they are, although they are so bad, full of sins, still I accept them. I do not even kill them. They still survive. Look at that. I accept them. So, you better accept them too.
येशूले भन्नुभयो, मैले तिनीहरूलाई जस्ता छन् त्यस्तै स्वीकार गरेँ।
They are living, they are making money, they are happily living with their own families in spite of all those sins. Okay, I just accept them.
तिनीहरूलाई मैले तिनीहरू जस्ता छन् त्यस्तै स्वीकार गरेँ। त्यसैले तिमीहरूले पनि स्वीकार गर्नुपर्छ। त्यसैले तिमीहरूले पनि स्वीकार गर्नुपर्छ।
So,
पापले भरिएका भए पनि मैले तिनीहरूलाई मारिन। पापले भरिएका भए पनि मैले तिनीहरूलाई मारिन।
I have given them my mercy. Therefore, you should give them your mercy.
मैले तिनीहरूलाई दया देखाएको छु, त्यसैले तिमीहरू पनि दया देखाऊ। मैले तिनीहरूलाई दया देखाएको छु, त्यसैले तिमीहरू पनि दया देखाऊ।
Their sins, I will take care of them later. So that's not none of your business. Okay? Don't worry about their sins. I will take care of them.
तिनीहरूको पापको विषयमा चिन्ता नगर, म सम्हालौँला। तिनीहरूको पापको विषयमा चिन्ता नगर, म सम्हालौँला।
You are not God. Don't try to take care of their sins.
तिमीहरू परमेश्वर होइनौ, त्यसैले तिनीहरूका पापको वास्ता नगर। तिमीहरू परमेश्वर होइनौ, त्यसैले तिनीहरूका पापको वास्ता नगर।
You are not creator. You are creature.
तिमीहरू सृष्टिकर्ता होइनौ, तर सृष्टि हौ।
You don't have any right to judge them.
तिनीहरूको न्याय गर्ने अधिकार तिमीहरूलाई छैन। तिनीहरूको न्याय गर्ने अधिकार तिमीहरूलाई छैन।
You just forgive them and give them mercy.
तिनीहरूलाई क्षमा गर र दया देखाऊ।
Then I will give you your sins forgiven, and I will give you daily mercy in the midst of your weakness and your failure.
त्यसकारण त्यसपछि म तिमीहरूलाई क्षमा गर्नेछु र दैनिक दया देखाउनेछु। त्यसकारण म तिमीहरूलाई क्षमा गर्नेछु र दैनिक दया देखाउनेछु।
Jesus said, if you are fulfilling my will, you have to pray like this. So you have to clear in human relationship, in vertical, horizontal relationship. Then you will have a clear vertical relationship with me. Okay?
येशूले भन्नुभयो, मेरो इच्छा पुरा गर्ने हो भने तेर्सो सम्बन्ध राम्रो बनाऊ। परीक्षा भन्ने दुई किसिमका हुन्छन्। एउटा चाहिँ यो ग्रिक शब्द हो फेरास्मोस, र अर्को चाहिँ फेराजो। देख्नुहुन्छ अक्षर माथि फेरास्मोस अनि तल्लो चाहिँ फेराजो।
And keep the
माथि फेरास्मोस चाहिँ याकुब 1:2 पद, यो याकुब 1:2 पद र फेराजो चाहिँ याकुब 1:13 र 14। फेरास्मोस याकुब 1:2 पद, फेराजो याकुब 1:13-14। याकुब 1:2 माथि, याकुब 1:13-14 तल्लो। अब लेख्नुहोस्,
There are two kinds of temptations in Greek.
Greek भाषामा दुई किसिमका परीक्षाहरू छन्। ग्रिक भाषामा दुई किसिमका परीक्षाहरू छन्।
One peirasmos and peirazo.
एउटा फेरास्मोस र अर्को फेराजो हुन्। एउटा फेरास्मोस र अर्को फेराजो हुन्।
Peirasmos is the temptation to those who need to be disciples.
फेरास्मोस चाहिँ अनुशासनमा राख्नको लागि आउने परीक्षा हो। फेरास्मोस चाहिँ अनुशासनमा राख्नको लागि आउने परीक्षा हो।
They haven't done anything wrong, but receiving all kinds of trials.
तिनीहरूले गल्ती नगरिकनै विभिन्न कष्टहरू भोग्छन्।
It's like the Beatitude, the number 8 part. Blessed are those who are under the persecution.
यो चाहिँ आशिषित सन्देशको आठौं शिक्षा जस्तै हो। यो चाहिँ आशिषित सन्देशको आठौं शिक्षा जस्तै हो, जसमा धन्य सताइनेहरू भनिएको छ, जसमा धन्य सताइनेहरू भनिएको छ।
God allowed them to receive this persecution.
परमेश्वरले यिनीहरूलाई सतावटमा पर्न दिनुहुन्छ।
Through this persecution, they will come to purify their heart more and more.
त्यो सतावटद्वारा तिनीहरू हृदय शुद्धिकरणमा आउँछन्
And they will not worship idols.
अनि तिनीहरू मूर्ति पूजा गर्न छोड्छन्। अनि तिनीहरू मूर्ति पूजा गर्न छोड्छन्।
They will depend on Jesus more and more.
तिनीहरू अझ धेरै येशूमा भर पर्छन्
And they will participate in the last end time harvest work.
अनि तिनीहरू अन्त्यको बाली भित्र्याउने काममा सहभागी हुन्छन्।
However, it is very painful and agony when we have this trial.
तर यस्तो परीक्षा आउँदा हामीलाई धेरै दुःख र पीडा हुन्छ।
Also, Jesus, when we are in this trial, Jesus' feeling will not be so good.
हामी यस्तो परीक्षामा हुँदा येशूलाई पनि राम्रो लाग्दैन।
If it's possible, if no need for this, Jesus will not give this kind of trial to those beloved his disciples.
यदि यो आवश्यक नभए आफ्ना प्रियहरूलाई येशूले यो दिनुहुने थिएन।
For example, we parents, we don't want to give our children special hardship.
उदाहरणको लागि हामी पनि आफ्ना छोराछोरीहरूलाई दुःख दिन चाहँदैनौँ। उदाहरणको लागि हामी पनि आफ्ना छोराछोरीहरूलाई दुःख दिन चाहँदैनौँ।
If our child is sensitive to the will of parents, then no need for this kind of special hardship by father.
यदि छोराछोरीले बुबाको इच्छा अनुसार काम गर्छ भने, यदि छोराछोरीले बुबाको इच्छा अनुसार काम गर्छ भने उसलाई दुःख दिइँदैन।
And change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
But Peirazo is a different trial.
तर फेराजो चाहिँ फरक परीक्षा हो। फेराजो चाहिँ फरक परीक्षा हो।
This is the trial when Christians committed sins. Because of the sins, Satan enters and creating this trial.
यो चाहिँ जब विश्वासीले पाप गर्छ अनि उसलाई शैतानले आक्रमण गर्छ।
It is Satan's act, not God's permission.
यो चाहिँ परमेश्वरको अनुमति बिनै शैतानले गर्ने काम हो। यो चाहिँ परमेश्वरको अनुमति बिनै शैतानले गर्ने काम हो।
Many Christians have received these kind of trials because of their sins.
धेरै विश्वासीहरूले आफ्नो पापको कारण यस्तो परीक्षा भोग्छन्। धेरै विश्वासीहरूले आफ्नो पापको कारण यस्तो परीक्षा भोग्छन्।
When they repent over the sins, then Satan will run away.
जब तिनीहरू पापको लागि पश्चाताप गर्छन् तब शैतान भाग्छ।
Now change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
In the Lord's Prayer, Jesus referred the Peirasmos trial.
प्रभुको प्रार्थनामा येशूले फेरास्मोसको बारेमा भन्नुभएको हो। प्रभुको प्रार्थनामा येशूले फेरास्मोसको बारेमा भन्नुभएको हो, जुन चाहिँ कष्टहरू हुन्, कष्टहरू।
He asked us, you pray not to get into Peirasmos Trial.
उहाँले भन्नुभयो, फेरास्मोस परीक्षामा नपर्नको लागि प्रार्थना गर।
Do not let God give you unnecessary, okay, training.
परमेश्वरले अनावश्यक तालिम नदिनुहोस् भनेर प्रार्थना गर्नु। परमेश्वरले अनावश्यक तालिम नदिनुहोस् भनेर प्रार्थना गर्ने।
If we go through the first four beatitudes and asking for daily food, forgiving sins of others, there is no need for this kind of trial.
यदि हामी आशिषित सन्देशहरू पालन गर्छौं र यो प्रार्थनामा जान्छौं भने परीक्षा आउँदैन। यदि हामी आशिषित सन्देशहरू पालन गर्छौं र यी प्रार्थनाहरू गर्छौं भने परीक्षा आउँदैन।
You don't need physical problems, money problems, family problems.
तपाईलाई शारीरिक, पारिवारिक, आर्थिक समस्या चाहिँदैन। तपाईलाई शारीरिक, पारिवारिक अनि आर्थिक समस्या चाहिँदैन।
God doesn't want to give you those troubles.
परमेश्वरले पनि तपाईलाई ती कुराहरू दिन चाहनुहुन्न। परमेश्वरले पनि तपाईलाई ती कुराहरू, समस्याहरू दिन चाहनुहुन्न।
If you determine to love the Lord Jesus with your money, with your family, with your job, your health, He said, I will give you all. I will give money, I will give a healthy body, I will give you good children, good family. Okay? I will give you all.
यदि तपाईँ सबै कुरा भएर पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने, यदि तपाईँ सबै कुरा भएर पनि परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरले असल परिवार, असल काम, असल स्वास्थ्य सबै कुरा दिनुहुन्छ। परमेश्वरले असल परिवार, असल काम, असल स्वास्थ्य सबै कुरा तपाईलाई दिनुहुन्छ।
So you will ask this, Jesus, don't give me Peirasmos training.
त्यसकारण तपाईँ यसरी प्रार्थना गर्नुहोस्, प्रभु मलाई यो फेरास्मोस परीक्षा चाहिँ नदिनुहोस्,
Give me a lot of money.
मलाई प्रशस्तै पैसा दिनुहोस्,
Give me happy family.
मलाई खुसी परिवार दिनुहोस्,
Give me good job.
मलाई राम्रो जागिर पनि दिनुहोस्,
With all this, I want to love you more.
तर यी सबै कुरा भएर पनि म तपाईँलाई अझ धेरै प्रेम गर्न चाहन्छु।
Jesus said, you pray like this.
येशूले भन्नुभयो, यसरी प्रार्थना गर। बुझ्नुभयो?
Speak loud.
दोहोऱ्याउनु, दोहोऱ्याउनु। कहाँदेखि? उहाँ अहिले भन्न खोजेको कुरो यो,
You say, Jesus, give me a lot of money.
तपाईँ प्रभुलाई मलाई प्रशस्त पैसा दिनुहोस्,
Give me good job. Give me good health.
राम्रो जागिर दिनुहोस्, राम्रो स्वास्थ्य दिनुहोस्
Bless my children.
अनि मेरो बच्चाहरूलाई पनि आशिष दिनुहोस्।
Out of all this, I want to love you more ever before.
अनि यी सबै कुराहरूद्वारा चाहिँ म तपाईँलाई अझ धेरै प्रेम गर्न चाहन्छु। यी सबै कुराहरूद्वारा चाहिँ म तपाईँलाई अझ धेरै प्रेम गर्न चाहन्छु।
Don't put me into Peirasmos trial.
त्यसैले मलाई यो फेरास्मोस परीक्षामा नपार्नुहोस्।
Don't take away money from me.
मेरो पैसा पनि मबाट नलिनुहोस्।
Don't take away health from me.
मेरो पैसा, मेरो स्वास्थ्य पनि नलिनुहोस्।
I will love you more.
म तपाईँलाई अझ धेरै प्रेम गर्छु।
So please give me.
त्यसैले कृपया मलाई यी सबै कुरा दिनुहोस्।
Jesus said, you pray like this.
यो चाहिँ येशूले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको हो। यो चाहिँ येशूले हामीलाई प्रार्थना गर्न सिकाउनु भएको हो।
But Jesus knows you very well.
तर येशूले तपाईँलाई साह्रै राम्रोसँग चिन्नुहुन्छ।
He knows if he gives you 100 lakhs today, he knows you may change your mind.
येशूले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ अनि उहाँलाई थाहा छ तपाईँलाई 1 करोड रुपियाँ आज दियो भने तपाईँले आफ्नो मन परिवर्तन गर्नुहुन्छ।
You will not come to this seminar.
आज 1 करोड रुपियाँ पाएको भए तपाईँ यो सेमिनारमा आउनुहुने थिएन होला,
You will go to some other place.
अर्कै ठाउँमा रमाइलो घुम्न जानुहुन्थ्यो होला।
Jesus knows your mind
येशूलाई तपाईँको मन सबै थाहा छ।
because he loves you. He loves you. If he gives you a lot of money, then he will lose you. That's why he will not give you money.
उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ र पैसा दियो भने तपाईँलाई गुमाउनु पर्ला भनेर उहाँले त्यति धेरै पैसा दिनुहुन्न।
Okay, next.
ल अब अर्कोमा जाउँ।
Deliver us from evil.
दुष्टबाट बचाउनुहोस्, दुष्टबाट बचाउनुहोस्।
He was asking us to pray like this. You need to be protected from evil forces.
उहाँले चाहिँ हामीलाई दुष्ट शक्तिद्वारा सुरक्षित रहन प्रार्थना गर्नु भन्नुभयो। उहाँले हामीलाई दुष्ट शक्तिहरूबाट सुरक्षित रहन प्रार्थना गर्नु भन्नुभयो।
Jesus allowed Satan and devils and demons in this world to play against God's people.
परमेश्वरका सन्तानहरू विरुद्ध चल्नको लागि शैतान र दुष्टलाई परमेश्वरले अनुमति दिनुभएको छ। परमेश्वरले शैतान र दुष्टहरूलाई अनुमति दिनुभएको छ।
If you want to be the harvest worker, then you need to be protected by these evil forces.
तपाईँ अन्तिमको बाली भित्र्याउने हुन चाहनुहुन्छ भने यी कुराबाट सुरक्षित रहनुपर्छ। तपाईँ अन्तिमको बाली भित्र्याउने हुन चाहनुहुन्छ भने यी कुराहरूबाट सुरक्षित हुनुपर्छ।
If you practice that beatitude, the four parts, okay, then God said, I will send you the guardian angels for protection.
यदि तपाईँ आशिषित सन्देशका सुरुका 4 खण्ड पालन गर्नुहुन्छ भने, यदि तपाईँ आशिषित सन्देशका सुरुका 4 खण्ड पालन गर्नुहुन्छ भने परमेश्वरले सुरक्षाका स्वर्गदूतहरू तपाईलाई दिनुहुन्छ।
Psalm 34:7. Psalm 34:7.
परमेश्वरले सुरक्षा गर्ने अङ्ग, सुरक्षा गर्ने स्वर्गदूतहरू तपाईलाई दिनुहुन्छ। भजन संग्रह 34:7, भजन संग्रह 34:7।
And also, those who pray throne prayer will be protected by the guardian angels.
अनि सिंहासनको प्रार्थना गर्नेहरू पनि सुरक्षा गर्ने स्वर्गदूतको सुरक्षामा हुनेछन्। सिंहासनको प्रार्थना गर्नेहरू पनि सुरक्षा गर्ने स्वर्गदूतको सुरक्षामा हुनेछन्।
And Psalm, you open your bracket, Psalm chapter 91.
भजन संग्रह 91, भजन संग्रह 91,
And you copy all down, Psalm whole chapter 91.
भजन संग्रह 91 पुरै हो।
And would you read this? Would you read Psalm chapter 91? Everybody open Psalm chapter 91.
भजन संग्रह 91 857 पेजमा छ।
91, just to read verse 1 first.
एक पद, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। आमेन।
This one is throne for those who are praying in the throne.
यो चाहिँ परमेश्वरको सिंहासनमा प्रार्थना गर्नेहरू हुन्
Then remaining parts are God's promise.
र बाँकी पदहरू चाहिँ परमेश्वरका प्रतिज्ञा हुन्। बाँकी पदहरू चाहिँ परमेश्वरका प्रतिज्ञाहरू हुन्।
And would you read God's promise?
सुन्नुहोस्, परम प्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलने रूढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ।
तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछ। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकार गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन।
Amen. In verse 11, you just underline. Verse 11, he said, he will give you his angels.
11 पदलाई तपाईँ चिनो लगाउनुहोस्। उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। उहाँले स्वर्गदूत तपाईँको लागि दिनुहुनेछ।
So after you write this one, and then I will give you some word after this, okay? Now, this promise is not for all Christians.
यो प्रतिज्ञा चाहिँ सबै विश्वासीहरूलाई होइन। यो प्रतिज्ञा सबै विश्वासीहरूलाई होइन।
Only those who pray the throne prayer,
जसले सिंहासनको प्रार्थना गर्छन् तिनीहरूलाई मात्र हो। जसले सिंहासनको प्रार्थना गर्छन् तिनीहरूलाई मात्र हो,
because their heart is pure,
किनकि तिनीहरूको हृदय शुद्ध छ। किनकि तिनीहरूको हृदय शुद्ध छ।
because they have practiced the beatitude,
किनकि तिनीहरूले आशिषित सन्देशहरू पालन गरेका छन्। किनकि तिनीहरूले आशिषित सन्देशहरू पालन गरेका छन्।
and they have a desire for end-time harvest,
र अन्त्यको बाली बटुल्ने हुने तिनीहरूको इच्छा छ र अन्त्यका बाली बटुल्ने हुने तिनीहरूको इच्छा छ।
and they eat well-balanced daily food
अनि तिनीहरू दैनिक रूपमा सन्तुलित खाना खान्छन्। अनि तिनीहरू दैनिक रूपमा सन्तुलित खाना खान्छन्,
because they forgive sins of others all the time,
किनकि तिनीहरूले अरूका पाप सधैँ क्षमा गर्छन्। किनकि तिनीहरूले अरूका पाप सधैँ क्षमा गर्छन्।
because they don't receive unnecessary peirasmos.
किनकि तिनीहरू अनावश्यक फेरास्मोस प्राप्त गर्दैनन्।
So he will send his guardian angels.
त्यसैले उहाँले आफ्ना सुरक्षा गर्ने स्वर्गदूतहरू पठाउनुहुनेछ। त्यसैले उहाँले आफ्ना सुरक्षा दिने स्वर्गदूतहरू पठाउनुहुनेछ।
So Satan cannot attack him.
त्यसैले शैतानले तिनीहरूलाई आक्रमण गर्न सक्दैन।
Have this guardian angel, and all their children will have them too.
अभिभावकले यी सुरक्षित स्वर्गदूतहरू पाए भने छोराछोरीले पनि पाउँछन्।
So Jesus said in here, please ask for guardian angels.
त्यसैले येशूले भन्नुभएको हो कि सुरक्षा गर्ने स्वर्गदूतहरूको लागि प्रार्थना गर।
In your Bible and our Bible, after this, there is a bracket said, thine is kingdom and glory and so on. Okay?
तपाई हाम्रो बाइबलमा चाहिँ ब्राकेट राखेर तपाईँकै के अरे राज्य, महिमा र पराक्रम सदा सर्वदा तपाईँकै हुन् भन्ने छ। त्यसभन्दा तल यसरी लेखिएको छ ब्राकेटमा, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमीन।
In the original manuscript, there is no this statement. Jesus did not say this.
सुरुमा येशूले प्रार्थना सिकाउनु हुँदा यो वाक्य थिएन। येशूले प्रार्थना सिकाउनु हुँदा यो वाक्य थिएन।
That's why Bible editors put this in bracket.
त्यसैले बाइबल लेख्नेहरूले ब्राकेट राखेर लेखेका छन्।
But this world is the reconfirmation of the creation purpose.
तर यो वाक्यले चाहिँ परमेश्वरको सृष्टिको उद्देश्यलाई फेरि यकिन गरेको छ।
And after Jesus finished this, he emphasized again in verse 14 and 15, he emphasized again this part, forgive, forgiving part.
र 14 र 15 मा फेरि येशूले यो क्षमाको विषयमा दोहोर्याउनु भयो।
You copy that later.
14 र 15, मत्ती 6 को 14-15, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन। आमेन।
Why did he say this?
उहाँले किन यसो भन्नुभयो?
Jesus said, if you do this, in the previous chapter 5, if you do this, there's a chapter 5, verse 9 said, peacemakers. Okay? And also chapter 5, 45, and 43 and 44. Chapter 5, verse, peacemaker, verse 9.
येशूले मत्ती 5:9 मा यस्ता विश्वासीलाई मेलमिलाप गराउने भन्नुभएको छ।
And also chapter 5, verses 44, 45.
Matthew 5:9 मा यस्ता विश्वासीहरूलाई मेलमिलाप गराउने भन्नुभएको छ।
You read it. 44, 45.
र मत्ती 5:44 र 45 मा यसरी भनिएको छ, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताका छोराहरू हुनेछौ। उहाँले दुष्ट र सज्जन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। आमेन।
He said, if you follow this, especially this part here, then I'm going to promote your position to the son level, son.
येशूले प्रतिज्ञा गर्नुभयो, यदि यी नियमहरू पालन गर्यौ भने म तिम्रो आत्मिकी अवस्था छोराको अवस्थासम्म पुर्याउने छु, अथवा माथिको अवस्था, विकसित भएको अवस्था।